धेरै पछि यो भिडियो हामी बनाउँदैछौँ because अब I was very busy in that time. यहाँ गाडी पनि आइसक्यो, अब हामी यो गाडीमा चढेर जाँदैछौँ। भइरहेको यो लुम्बिनी गेट हामी छिर्दैछौँ। You can see dear ladies and gentlemen, हेर्नुहोस् मायादेवी मन्दिर,
खोइ र
व्हाइट टेम्पल आइपुगेका छौँ।
यो त हामी पोखरा।
Hello, good morning, welcome back in my YouTube channel Rohan CDY official. सबैजनालाई नमस्कार।
नमस्कार।
आज चाहिँ हामी जाँदैछौँ लुम्बिनी घुम्नुको लागि। लुम्बिनीको दृश्य कस्तो हुनेवाला छ हामी देखाउनेछौँ, होइन त?
Yes.
Okay, so let's go Lumbini. चलो, अहिले चाहिँ हामी यहाँ कालिका नगर निस्किसक्यौँ, हाम्रो टिमहरू पनि यहाँ निस्किसक्नु भयो। अब हामी मेन रोडमा चौडाको गाडी चढेर, ए सरी चौडा भन्दा चौडा गएर गाडी चढेर हामी डाइरेक्टली लुम्बिनीको गाडी पाउँछ कि पाउँदैन अब ट्याक्कै थाहा चाहिँ छैन। हामी भैरवसम्मको गाडी चढेर सायद फेरि त्यहाँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। सो लुम्बिनीको दृश्य, we will show you everything in Lumbini. अनि धेरै पछि यो भिडियो हामी बनाउँदैछौँ because अब I was very busy in that time because त्यस्तै त्यस्तै होइन, अब बिजनेस गरेपछि अलिकति बिजी भइँदो रहेछ क्या होइन। सो अब चाहिँ लुम्बिनीको दृश्य हामी देखाउँछौँ। यो चाहिँ अहिले हामी कालिका नगरको यो पुलमा, कालिका स्कुल यहाँनिर रहेको छ। सो अब हामी यो वे हुँदै चाहिँ जानेवाला छौँ। यहाँ गाडी पनि आइसक्यो, अब हामी यो गाडीमा चढेर जाँदैछौँ। सो we are going Bhairahawa, त्यहाँबाट फेरि अनि लुम्बिनीको अर्को गाडी चढ्नु पर्ने छ। सो भर्खरै मैले एउटा कस्तो राम्रो न्युज सुने, हामीलाई भैरवा बुद्ध चोकबाट चाहिँ के भन्छ 1500मा नै अटोले मजाले लुम्बिनी घुमाइदिन्छ अरे। कस्तो खुसी लाग्यो। अब हामी त्यहाँबाट अटो लिएर ट्याक्क जान्छौँ। यहाँ रश्मि त टिकाइसक्यो जाँदा नै। यहाँनिर हामी चिसो हावाको अनुभव लिँदै। Good morning. हाम्रो अटो पनि आइसक्यो। हामी बुद्ध चोकबाट अब लुम्बिनी प्रस्थान गर्दैछ।
I'm so excited.
इधर देखो, हाँसिदिनुहोस्। सो फाइनली अहिले हामी अब भइरहेको यो लुम्बिनी गेट हामी छिर्दैछौँ। You can see Lumbini, Lumbini गेटबाट छिर्ने भनेको त हामी त छेउबाट आएछौँ, गेटको साइडबाट। अब चाहिँ हामी लुम्बिनी जाँदैछौँ। कस्तो फिल हुँदैछ त तपाईँहरूलाई?
ए दाङको भाषा के बुङफुली बुङफुली।
बमफोली।
यस्तो चिसो त हे भगवान, म त पागल भएँ।
तर आज साँच्चै के यस्तो जाडो छ नि, ओ my God, यस्तो यस्तो जाडो छ,
म त कस्तो अन्धो जस्तो देखिन्छु होला यस्तैले भिडियो होला।
लास्टै जाडो छ आज। डियर लेडिज एन्ड जेन्टलमेन, दाइ मेरो च्यानल सब्सक्राइब गर्नु। मुलाहरू बालै दिएन नि यार, कस्तो मलाई बाल्दैन, हेर्दा नि हेरेन, मलाई हेर्दै हेरेन। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एसियन बुद्ध होटेल। यहाँनिर चाहिँ हामी धेरै होइन, 2 रात 3 दिन जति बसेको थियौँ। यो चाहिँ हाम्रो भैरवाको चाहिँ 4 स्टार होटेल रहेछ। हो, यही हो त्यो होटेल। त्यस्तो धेरै त खर्च भएन, जे होस् अलिअलि अलिअलि खर्च भएको थियो, रमाइलो भएको थियो। लास्टै सर्भिस अलि राम्रै थियो।
लगभग 1,36,000को बिल उठेको थियो।
1,36,000को बिल उठेको थियो, धेरै त होइन। ल अब चाहिँ हामी लुम्बिनी पनि जाँदैछौँ। So let's see in the Lumbini चाहिँ अब म तपाईँलाई देखाउँछु। निलगाई यहाँ हेर्दैछौँ है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।
ए भाग्यो भाग्यो, यता भागिसक्यो।
ए।
ए कता गयो, कता गयो, कहाँ गयो खै?
डराएर भागे।
गयो उता,
ओइ, यो त अलि साह्रो कस्तो रहेछ क्या है।
मिल गई गया। कैसन बा बाजे, ठिक बा? ठिक बा। यहाँ भेडाहरू तपाईँ हेर्न सक्नुहुन्छ, एकदमै बढिया बढिया भेडाहरू छन् यसको। यस, फाइनली हामी लुम्बिनी आइसकेका छौँ। अब यहाँ लुम्बिनीबाट चाहिँ हाम्रो यहाँ भर्खरै बस पार्क हामी आयौँ। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो अटो छ। अनि अहिले टिकट काट्न जाँदै हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो अटो दाइ टिकट काट्न जानुभएको छ। Then त्यसपछि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ लुम्बिनीको। तर आज अफसोस, हेर्नु न मौसम घामै गरेको छैन क्या, यस्तो जाडो छ आज। आज लास्टै जाडो गर्यो। अनि थाहा छैन अब भिडियो फोटो कस्तो आउने हो, we don't know. अब टिकट काटेर त्यसपछि हाम्रो घुमघामको प्रस्थान सुरु हुनेछ। के तपाईँहरू रेडी हुनुहुन्छ? जाडो त जाडो, लास्टै जाडो छ कि।
रोहनको साथी।
त्यसको चाक सुटिङ भयो। सो अहिले चाहिँ हामी मायादेवी मन्दिर लगभग पुग्न लाग्यौँ। अब यहाँबाट अलिकति अगाडि गएपछि पुगिन्छ।
जो हाम्रो बुद्ध दाइले लाउने स्विमिङ पुलै हो नि त।
उयो आगो ताप्यो।
ए यहाँ चाहिँ यस्तो गर्न पाइन्छ,
यो नि गर्न पाइन्छ दाइ, यो नि गर्न पाइन्छ।
पाइन्छ। वाउ, सो फाइनली हामी लुम्बिनी आइसक्यौँ। अहिले हामी चाहिँ यहाँ के भन्छ यो मायादेवी, अलि जोडले बोल न,
त्यहाँ चाइनिज मान्छे, चाइनिज मान्छे स्याउ स्याउ खुम स्याउ स्याउ बोल्थ्यो।
चाइनिज मान्छेहरू छन्, टक्लु रहेछ चाइनिज मान्छे। हाम्रो राजन सर, हामी अहिले फाइनली कहाँ रे?
बुद्ध दाइको घर
बुद्ध दाईको घर, बुद्ध दाईको घर हामी आइपुगेका छौँ। अब हामी यहाँ हेर्दैछौँ यहाँनिरको दृश्य।
ओ सेट ब्याग
के भयो? ब्याग
जाउ लिएर दौडेर
लिएर आउन, त्यहीँ त हो, हो र?
जाउँ न। हुन त नपाइने सामान छ, अङ्कललाई भनेर भन्छु नि।
ल ल, म कल गरिदिन्छु।
सो फाइनली गाइज हामी यहाँ आइपुगेको छौँ। ऊ त्यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो बुद्धजी, सानो सानो बुद्धजी। अनि यता हाम्रो के भन्छ अरे वीरेन राजन कार्की, अनि यता लेडी डन रश्मि छेत्री, अनि यहाँ चाहिँ म छु मिस सुस्मिता गौरव। फाइनली हामी फेरि पनि लुम्बिनी आइपुग्यौँ। अस्ति आएको बेला त भ्लग बनाउन पाइनँ, अब यो टाइम चाहिँ हामी भ्लग बनाउँदैछौँ। तपाईँले सब चिज चाहिँ देखाउँछौँ, लुम्बिनीमा के के छ, कुन कुन ठाउँ छ, कुन ठाउँ घुम्दा राम्रो हुन्छ। सो हामीसँग कन्टिन्यू तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्। रोहन चाहिँ ऊ त्यहाँ आउँदैछ। ओहो, तर जे होस् हाम्रो भ्लगको ओनर त डन त डनै हो होइन। ओहो my God, यस्तो मान्छेले देखेपछि त को मान्छे को केटी मान्छे फिदा हुँदैन भन्नु त तपाईँ। तर अफसोसको कुरा मेरो ब्याग बोकेर आउँदै हुनुहुन्छ।
फोटो खिचौँ न।
हामी चाहिँ अहिले मायादेवी मन्दिरमा छिर्दैछौँ, जाँदैछौँ। अनि तपाईँलाई यहाँको विशेषता चाहिँ म थोरै सुनाउन चाहन्छु। यहाँको विशेषता चाहिँ के छ भन्दाखेरि हाम्रो गौतम बुद्ध, भगवान गौतम बुद्धज्यूले चाहिँ मोह माया सबै कुरालाई त्यागेर सुख र शान्तिको खोजीमा उहाँले आफ्नो महल सबै कुरा त्यागेर चाहिँ जानुभयो। उहाँको महल जाने बाटै हेर्नु न तपाईँले कति राम्रो छ। यहाँ यस्तो राम्रो ठाउँलाई छोडेर उहाँले चाहिँ उहाँ जानुभयो कहाँ भन्दाखेरि शान्तिको खोजीमा। अनि त्यस्तो शान्तिको खोजीमा जानुभएको लर्ड गौतम बुद्ध लाई चाहिँ we are coming to meet and we are coming to visit their birth place. Oh yes yes, ठिक। अहिले हामी मायादेवी मन्दिरभित्र छिर्न जाँदैछौँ। अनि यहाँ
बिजुली च्यानल त्यसमा ठ्याक्कै बल रात पराउनु।
यो खोल्नुपर्ने रहेछ, जुत्ता चप्पल खोलेर एन्ड then बल्ल यहाँ जुत्ता चप्पल राख्ने ठाउँ छ। Then त्यसपछि बल्ल यता हामी इन्टर गर्छौँ। सो भित्र मायादेवी मन्दिर पनि म तपाईँलाई देखाउँछु है। हामी मायादेवी मन्दिरभित्र आइसक्यौँ। ल यही हो है डियर लेडिज एन्ड जेन्टलमेन, हेर्नुहोस् मायादेवी मन्दिर। हामी चाहिँ छिर्यौँ भित्र। अनि यहाँनिर तपाईँले जुन यो देख्दै हुनुहुन्छ नि बस्ने ठाउँ, यस्तो यो बस्ने ठाउँहरू, यहाँनिर चाहिँ गुरुहरूले चाहिँ के भन्छ त्यो क्या सिकाउने, शिक्षा दिने समथिङ त्यस्तो रहेछ त्यहाँनिर चाहिँ। अनि आज चाहिँ यो एकदम भिड छ। अस्ति नै चाहिँ हामी आउँदाखेरि पुरै खाली थियो यो, आज चाहिँ अलिक भिड छ। ए मलाई रोकाउन यार, कस्तो मलाई छोडी छोडी हिँडेको, कस्तो राम्रो राम्रो भिडियो आयो यार। ए कस्तो दामी भिडियो आउँदो रहेछ त। सो अब जाँदैछौँ। Look at this beautiful place. Wow, कस्तो दामी छ। ल अहिले चाहिँ अब हामी मायादेवी घुमेर निस्क्यौँ, किनभने एक ठाउँमा होइन धेरै ठाउँ घुम्नुपर्ने छ यहाँ। अहिले चाहिँ हामी अब यता एउटा नयाँ समथिङ के भन्ने मन्दिरमा जाँदैछौँ। नाम चाहिँ ट्याक्कै थाहा छैन हामीलाई, जस्ट हामी भिजिट गर्नु आएको छौँ। अब फर्स्ट टाइम आएको छौँ लुम्बिनीमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो मसँगै हिँड्नुभयो भने लुम्बिनी तपाईँलाई अनलाइनमा म भिजिट गराउँछु। अहिले चाहिँ हामी यो अर्को मन्दिरमा आइपुग्यौँ। यहाँ भर्खर नयाँ बन्दै गरेको मन्दिर छ अरे यो है त। यहाँ भित्र चाहिँ के छ म तपाईँलाई यहाँनिर मजाले सबै देखाउँछु है। वाउ, अझै कति बन्दै रहेछ। अनि यता रहेछ के। ओए मन्दिर त बवाल छ यार। यही हो मन्दिर, हेर्नु दामी। भिडियो। अहिले चाहिँ हामी अब मन्दिर घुमेर निस्किँदैछौँ।
म चाहिँ यहाँ छु, म चाहिँ यहाँ छु के
जस यो मन्दिर जसले बनायो यस्तो दामी बनायो। ल अहिले चाहिँ हामी यो मन्दिरमा छिर्दैछौँ।
भ्लगले गर्दा टाइम
यसलाई चाहिँ यो चाहिँ सिङ्गापुरले बनाएको मन्दिर रहेछ, हेर्नु यहाँनिर। अब हामी यहाँनिर छिर्दैछौँ। भित्रको थोरै दृश्य, धेरै होइन थोरै मात्र म तपाईँलाई देखाउँछु है।
पहिला बाहिर फोटो खिचौँ न।
के बाहिर
अब हामी फेरि अर्को मन्दिरमा जानेछौँ। सो म मन्दिरहरूको झलक मात्र देखाउँछु तपाईँलाई है। र अब
खोइ र भयो, ल आउनु आउनु, भयो भयो भयो, बस भयो भयो।
व्हाइट टेम्पल आइपुगेका छौँ।
यो त हामी पोखरा आयौँ शान्त
यता राजन सर अनि सबैजना हामी व्हाइट टेम्पल आइपुग्यो।
हल्ला नगर्नु, यहाँ त मान्छे।
माथि जुत्ता चप्पल खोलेर जानु
कस्तो राम्रो छ है यो कुन मन्दिर, के कुन मन्दिर रे गौरव?
यो चाहिँ भेटनाम मन्दिर।
अहिले चाहिँ हामी थाइल्यान्ड आएका छौँ होइन, हामी थाइल्यान्ड हामी आइसकेका छौँ।
कृपया घाँसमा टेकेर माथि जानु होला।
So
angle बनाएको छ।
त्यो चाहिँ मैले हो डिजाइन सिकाइदिएको।
look at this beautiful. ए फुलले कस्तो राम्रो बनाएको के घाँसको। अब यहाँनिर हामी फोटोसोटो खिचेर त्यसपछि अनि घरतिर प्रस्थान गर्नेछौँ। अब यो मन्दिर पनि घुमियो, यो मन्दिर पनि घुमियो। अब चाहिँ हामी घरतिरको यात्रा प्रस्थान गर्दैछौँ। निस्किन लाग्छौँ, तर यहाँ खै के जाति हो किन्दैछन् यिनीहरू। ल अब सो फाइनली हामी लुम्बिनी घुमेर अहिले हामी यो भैरवाको यो के चोक भन्छ, बुद्ध चोक समथिङ के चोक भन्छन् होइन, यहाँनिर हामी आइसकेको छौँ। अब हामी घर जाँदैछौँ। सो कस्तो भयो आजको दिन?
वाउ, यस!
जाडो।
तर के गर्नु, मजा आयो, तर फोटोसोटो नि राम्रै आएको रहेछ। त्यति राम्रो चाहिँ आएन जति हामी एक्सपेक्ट गरेको थियौँ।
ल अब चाहिँ हामी जाँदैछौँ। जाडो छ एकदमै ज्यादा, न्यानो कपडा लाएर सबैजना आफ्नो केयर गर्नु होला। And thank you so much for watching our video. Bye bye.